सरकारसँग मिलेर कुनै पनि व्यवस्था स्वीकार्य छैन। हाम्रो एउटै माग गोर्खाल्यान्ड। त्यसैले गर्दाखेरि नयाँ पार्टी निर्माण समितिको गठन भयो र अघिल्लो प्रक्रियामा हामी छौँ। अब हामी भयो 1986 सालको आन्दोलनका भुक्तभोगीहरू, नारा लगायौँ, सबै कुरा भन्नु मिल्दैन, के के गऱ्यौँ। तिनवटा चरणको आन्दोलन सकियो। अब 2026, अब नयाँ युग नयाँ आयाम सुरु हुन्छ यहाँबाट। र यो आयाममा हामीसँग थपिन्छ हाम्रो युवा पिँढीहरू, युथ भाइ बहिनीहरू, जसलाई अहिले हामी आजको भाषामा भन्छौँ जेन्जी। हाम्रो जेन्जी भाइ हिजो अस्ति तपाईँले सोसियल मिडियामा देख्नुभयो, निकै भाइरल भयो हाम्रो भाइ शैलेश राई। उहाँको लागि एउटा थप्पडी त बन्छ। र म यहाँ भाइलाई यहाँ मञ्चमा आएर छोटो सम्भाषण राखिदिने निवेदन गर्दछु। हाम्रा सिनियर दाजुभाइहरूले धेरै अघिदेखि भोग्नु भएको लामो बोल्नुहुन्छ जेन्जीहरूले, र अब उपरान्त जति पनि वक्ताहरू आउनुहुन्छ कृपया तपाईँहरू 5 मिनट मात्र बोलिदिने म निवेदन गर्दछु, किनकि यहाँ बसेर झुलेर सुतेर चाहिँ जानु नपरोस्। एनिवे, मैले मेरो परिचय दिन छुट्याएको छु भनेदेखि म सुधीर घले, म कालिम्पोङमा जन्मेँ, कालिम्पोङमा बढेँ, कालिम्पोङमा पढेँ, धेरै वर्ष बाहिर काम गरेँ, अहिले सिलगढीमा छु। र यो यात्रामा तपाईँहरूसँग म त्यति बेलासम्म हुन्छु जति बेलासम्म मेरो शरीरमा सास रहनेछ। धन्यवाद।
गोर्खे जेन्जी हामीले के भोगिरहेको छौँ त्योहरू तपाईँहरूसँग साझा गर्न गयौँ। र विशेष गरी आजको यो गोर्खाल्यान्डको यात्रामा, यो सङ्कल्प यात्रामा हामी किन आयौँ? यहाँ हामी आएको कुनै नेता हुनु होइन, हामीले यथार्थ के भइरहेछ त्यो तपाईँहरू साझा गर्न आएको हो। किनभने हामीले स्कुल पढ्दाखेरि हामीले ठुल्ठुलो सपनाहरू देखेर पढेको हुन्छौँ। जब बिस्तारै क्लासहरू बढ्दै जान्छ त्यसरी नै हाम्रो सपनाहरू पनि हामीले कम्प्रोमाइज गर्नु परिरहेको छ। किन आज मसँग पढेको मेरो साथीभाइहरू, मसँग पढेको मेरो जेन्जी फ्रेन्ड्सहरू हाम्रो पहाड, आफ्नो जग्गा, आफ्नो घरदेखि पलायन भएर बाहिर जानु परिरहेको छ? त्यो तपाईँहरूलाई प्रश्न। जतिजनाले पनि आए हाम्रो युवाको लागि यो गर्छु त्यो गर्छु भने, तर वास्तवमा आएर के गरे त? त्यही कारणले गर्दाखेरि आज हामी पनि एउटा युवा भएर, एउटा जेन्जी भएर अबको यो यात्रामा हामी पनि एक भएर प्रतिबद्धताको साथमा अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहेँ। हुन त म यहाँ राजनीतिको ठुल्ठुलो कुरा गर्नु भनेको इन्द्र भवनको अगाडि स्वर्गको कुरा गरेको जस्तै हो, तरै तापनि मैले जे भोगेँ, मैले जे देखेँ त्यो कुरा तपाईँसँग साझा गर्न गइरहेको छु। र सरकारलाई पनि हामी यही भन्न चाहन्छौँ, अहिलेको दिनसम्म हामी गोर्खाहरू मरेर मात्रै गोर्खा भयौँ, अब हामी बाँचेर पनि गोर्खा हुनुपर्छ। किन भन्दाखेरि हामी गोर्खा हुनुको लागि शहीदै भएर मात्रै गोर्खा भयौँ, अब हामी गोर्खा भएर बाँच्नुपर्छ। हामीले यो आफ्नो आइडेन्टिटी, हाम्रो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति अब हामीले बचाउनुपर्छ भन्ने। किन भन्दाखेरि तपाईँ हाम्रो भाषा संस्कृतिलाई देखाएर विगत दिनमा गोर्खाल्यान्ड भनेर, माटो भनेर नाली र बाटोमा सीमित बनाए हामीलाई, अब हुँदैन, अब हामी पनि आउनुपर्छ। यो भन्न चाहन्छु। जति पनि मेरो जेन्जी फ्रेन्ड्स, मेरो साथीभाइहरू हुनुहुन्छ, आज यहाँ नआउनुभएका जतिजनाले पनि सोसियल मिडिया मार्फत तपाईँहरू यो हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी त मञ्च, हामी त सोसियल मिडियादेखि अब हामी त बाटोमा ओर्ल्यौँ, अब तपाईँहरू पनि आउनुपर्छ। किनभने यो गोर्खाल्यान्डको आन्दोलन मेरो बाजेले पनि भोगे, मेरो आप्पाले पनि भोगे, मैले पनि भोगिरहेको छु। यदि आज हामीले बोलेन भने भोलिको दिनमा गोर्खा भन्ने शब्द पनि हराएर जान्छ। त्यसै कारणले मेरो जति पनि यस मिटिङमा साथै सामाजिक सञ्जालबाट हेरिरहनुभएका मेरो सम्पूर्ण जेन्जी फ्रेन्ड्स, मेरो साथीभाइहरूलाई पनि यही भन्न चाहन्छु, अब हामी एक भएर अगाडि आएर अब हामी आफ्नो मुद्दालाई फतेह गर्नुपर्छ। अब भयो, हामी अब बाहिर जान्छौँ त हाम्रो चोइसले जान्छौँ, जसकोमा एबिलिटी हुन्छ त्यो मान्छे जान्छ बाहिर। यहाँ आज हरेक घर हरेक गाउँबाट तपाईँहरू हेर्नुहोस्, 10जना 15जना बाहिर पलायन हुनु परिरहेको छ। उनीहरूको खुसीले होइन, यो बाध्यताले हो।
यहाँ किनभने अपर्च्युनिटी छैन यहाँनिर हामीलाई। त्यही कारणले गर्दा चाहिँ बेङ्गलोर, तपाईँको जति पनि हाम्रो भारतको जति पनि स्टेटहरू छ, दिल्ली, मुम्बई जति पनि छ, त्यहाँनिर काम गर्नु गइरहेको छ, जानु परिरहेको छ। उनीहरूलाई सोध्नुहोस्, कुनै समय कतिले भन्छ म त्यस्तोमा काम गर्दैछु उस्तो, तर वास्तवमा उनीहरूलाई सोध्नुहोस् उनीहरू कुन अवस्थाबाट गुज्रिरहेको छ। इन्डिया मात्र नभएर बाहिरतिर हेर्नुहोस्, बाहिरतिर गएको तपाईँको गाउँको दाजुभाइहरूलाई सोध्नुहोस्, बिचरा ज्वरो आएर पनि स्यालेरी काटिन्छ भनेर उनीहरू ड्युटी गर्नु परिरहेको छ। अनि यो पनि भन्न चाहन्छु, जतिजना पनि गए सबैजना दुईवटा खुट्टामा आएको छैन, कतिजना बक्सामा पनि आएको छ। तपाईँ हाम्रो गाउँको हाम्रो गोर्खाहरू जतिजना पनि आफ्नो भविष्य बनाउँछु भनेर गएको छ, उनीहरूले आफ्नो भविष्य ती सकेर गएको छ। ती सकिनेमा कतिजनाको एउटै छोरा थियो होला, कतिजनाको एउटै छोरी थियो होला। त्यो उनीहरूको त्यो चोइस गरेको गएन, त्यो उनीहरूको बाध्यताले जानु परेको। र यही कारणहरूले गर्दाखेरि अब हामी आफ्नै राज्य बनाएर, हाम्रो गोर्खाको एउटा राज्य बनाएर हामीले गोर्खाल्याण्ड निर्माण गरेर अब हामीले यहीँ गरेर खानुपर्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो पहिचान अब हामीले बनाउनुपर्छ अनि हामी पनि अगाडि आउनुपर्छ भन्ने यो भन्न चाहेँ। र यति भन्दै समयलाई मध्यनजर राख्दै मेरो दुई तिन शब्द मैले यहीँ राख्न चाहेँ। र फेरि पनि जानुभन्दा अगाडि जतिजना पनि हाम्रा यस प्रेस मार्फत जतिजनाले पनि हेरिरहनु भएको छ, अहिलेको टाइममा सोसियल इन्फ्लुएन्सरहरू जति पनि हुनुहुन्छ हाम्रा, अहिले त धेरै छन् है हेलो गाइजहरू, र जतिजना पनि हेलो गाइज इन्फ्लुएन्सरहरू हुनुहुन्छ, सोसियल इन्फ्लुएन्सरहरू, उहाँहरूलाई पनि आग्रह गर्न चाहेँ, 10 मिनटको रिल्समा तपाईँहरूले कहिलेकाहीँ गोर्खाल्यान्डको लागि पनि भनिदिनुहोस्, किन भन्दा तपाईँ हामी अब यसरी नै सुरु गर्नुपर्छ। र यति भन्दै मेरो दुई तिन शब्द यहीँ राख्न चाहेँ र काहीँ कतै गल्ती भए क्षमा माग्दै मेरो शब्दलाई यहीँ राख्न चाहेँ। जय गोर्खा, जय गोर्खाल्याण्ड, जय हिन्द, जय भारत।